नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको विषय वाद विवाद लेखन कसरी गर्ने भन्ने विषयलाई लिएर यहाँ उपस्थित भएको छु। ल त सुरुवात गरौँ है। त आजको विषय वाद विवाद लेखन रहेको छ। मैले यहाँ वाद विवाद लेखन कसरी गर्ने भन्ने विषयलाई स्पष्ट पार्न एउटा नमुना लिएर यहाँ उपस्थित भएको छु र यो नमुना मैले तपाईहरुलाई देखाउने छु। देखाइसकेपछि मैले पढ्ने छु र यसबाट के के कुराहरू गर्नुपर्छ, कति अनुच्छेद बनाउँदा राम्रो हुन्छ, ती सबै कुराहरू मैले भन्ने पनि छु र लेख्ने पनि छु। त त्यो कार्य गर्नुभन्दा अगाडि म अलिकति के भन्न चाहन्छु भने भाषा पढ्नु भनेको भाषिक सिप आर्जन गर्नु हो। भाषिक सिप अन्तर्गत सुनाई, बोलाइ, पढाइ र लेखाइ चारवटा सिपहरू हुने गर्दछन् र हामीले कक्षा कोठामा पढ्ने कथा, कविता, नाटक, एकाङ्की जति पनि विधाहरू छन् ती विधाबाट हामीले भाषिक सिप आर्जन गर्ने हो र मुख्यतया वाद विवाद, वक्तृता जस्ता विषयहरू बोलाइ सिपलाई प्रवर्धन गर्नको लागि अथवा विकास गर्नको लागि गरिने क्रियाकलापहरू हुन्। तर पनि माध्यमिक तहमा लेखाइ सिपलाई राम्रो बनाउनको लागि पनि वाद विवाद लेखनलाई समावेश गरिएको छ र कसरी लेख्ने भन्ने कुरा यही विषय मैले यहाँ लिएर उपस्थित भएको छु। अब मैले यहाँनिर एउटा प्रश्न बनाएको छु र लिएर पनि आएको छु। म सबभन्दा पहिला प्रश्न पढ्न चाहन्छु। प्रश्न रहेको छ, सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान नै ठुलो हो भन्ने विषयको पक्षमा आफ्ना गहकिला तर्कहरू पेश गर्नुहोस्। पक्कै पनि तपाईँहरूले आफ्नो विद्यालयमा वाद विवाद वक्तृताहरू गर्नुभएको छ। वाद विवाद र वक्तृता दुवै बोलाइ सिपलाई बढाउनको लागि गरिने क्रियाकलाप हुन्, मैले अगाडि पनि भनेको छु, तर यिनमा अलिकति फरक छ। वाद विवादमा पक्ष र विपक्ष हुन्छ र यसमा आफूलाई दिएको विषयमा आफ्ना गहकिला तर्कहरू पेश गर्नुपर्ने हुन्छ। पूर्ववक्ता साथीका कुराहरूलाई, विचारहरूलाई काटेर आफ्ना बलिया तर्कहरू सभ्य र शालीन भाषामा दिन आवश्यक हुन्छ। हेर्नुहोस् त, यहाँनिर पनि प्रश्न जुन मैले बनाएर लिएर आएको छु, एउटा कुरा गरेको छ सैद्धान्तिक ज्ञान अनि अर्को कुरा गरेको छ व्यवहारिक ज्ञान। अब यहाँनिर कुन पक्ष कुन विपक्ष भन्ने सन्दर्भमा हामीले जे बनाए पनि हुन्छ, तर सामान्यतया प्रश्नले ठुलो हो भन्नेलाई हामीले पक्ष मान्ने गर्छौँ र सैद्धान्तिक ज्ञान सानो हो भन्नेलाई हामीले विपक्ष मान्न सक्छौँ। जस्तै तपाईँको लागि सैद्धान्तिक ज्ञान भन्ने विषय परेको छ भने त्यो तपाईँको पक्ष हुन सक्छ है। प्रश्नले पनि के भन्यो, भन्ने विषयको पक्षमा भनिसकेपछि व्यवहारिक ज्ञान ठुलो हो भन्ने विषय हामीले यहाँ लेख्नु पर्यो। अब के के गर्नु पर्दो रहेछ त हेर्नुहोस् त, मैले उत्तर लिएर आएको छु, मैले सुरुवात गर्छु। म यसलाई पहिलो अनुच्छेद भन्छु है। यो हाम्रो पहिलो अनुच्छेद हो। के के कुराहरू लेख्नु पर्दो रहेछ त पहिलो अनुच्छेदमा हेर्नुहोस् त, म पढ्न चाहन्छु। आदरणीय सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डल, आदरणीय गुरुजन, प्रतियोगी र अप्रतियोगी साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा मलाई सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान नै ठुलो हो भन्ने विषयको पक्षबाट आफ्ना विचारहरू राख्ने सुअवसर दिएकोमा आयोजकप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसरी पहिलो अनुच्छेद समाप्ति भएको छ। त के के गर्नु पर्दो रहेछ त पहिलो अनुच्छेदमा, यसो हेर्नुहोस् के के गर्नु पर्दो रहेछ, ल भन्नुहोस् त, म देखाउँछु है त। हेर्नुहोस् है त के के गर्नु पर्दो रहेछ त। हेर्नुहोस् त के के काम गरियो। पहिलो काम, औपचारिक कार्यक्रमको कल्पना गरी सम्बोधन गर्ने। अब तपाईहरुले भाग लिएर औपचारिक कार्यक्रम गर्नुभएको छ होला, वाद विवाद गर्नुभएको छ होला स्कुलमा, हैन, विद्यालयमा। अब त्यहाँ तपाईहरुले औपचारिक कार्यक्रम गर्नुभएको छ होला, कल्पना गर्ने, आफूले जे गरिएको छ बोल्दाखेरि त्यही कुरा लेख्ने हो वास्तवमा है। र सम्बोधन गर्दा, सम्बोधन गर्ने भनियो त सम्बोधन गर्दा के कुराको ख्याल गर्ने भन्दा पदीय मर्यादामा पद हुन्छ, हामीले पदलाई सम्बोधन गर्ने हो, ठुलोबाट गर्ने। जस्तो हेर्नुहोस् त, यहाँनिर सम्बोधन गर्दा सबैभन्दा पहिला सभापतिलाई गरिएको छ। कार्यक्रमको सबैभन्दा पदीय मर्यादामा सबैभन्दा ठुलो हुन्छ सभापतिको पद। त्यसपछि अब अवस्था हेरेर कार्यक्रममा प्रमुख अतिथि हुन सक्नुहुन्छ होला। त्यसपछि दोस्रो क्रममा प्रमुख अतिथिलाई सम्बोधन गर्ने, अनि निर्णायक मण्डल, अनि गुरुजन, अनि प्रतियोगी अप्रतियोगीलाई सम्बोधन गर्ने। यो क्रम वास्तवमा कार्यक्रममा जति पनि महानुभावहरू हुनुहुन्छ उहाँ सबैलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ र आयोजकलाई धन्यवाद दिने। एउटा औपचारिक कार्यक्रममा गरिने क्रियाकलाप यो रह्यो है त पहिलो अनुच्छेद। अब लागौँ दोस्रो अनुच्छेदमा। अब के के गर्ने त म देखाउन चाहन्छु दोस्रो अनुच्छेद। त यो हाम्रो दोस्रो अनुच्छेद हो। म यसलाई दोस्रो अनुच्छेद लेखिदिन्छु यहाँनिर।
अब के के कुराहरू गरियो त यहाँ म एकचोटि पढेर सुनाउँछु है त। हेर्नुहोस् त। सभापतिज्यू, कोरा सैद्धान्तिक ज्ञानभन्दा दैनिक जीवनमा परिपक्वता प्रदान गर्ने व्यवहारिक ज्ञान हरेक दृष्टिले ठुलो नै हो। यस कुरामा मैले मत मतान्तरण गर्नुपर्ने कुनै तुक देख्दिनँ। म यहाँ पुगेँ। दैनिक जीवनमा उपयोगमा आउने व्यवहारिक ज्ञान कहाँ हो कहाँ ठुलो हुन्छ भन्ने मेरो मत छ। मेरा प्रवक्ता मित्रलाई सोध्न चाहन्छु, सैद्धान्तिक ज्ञानको भारी बोकेर आफ्नो कार्यक्षेत्रमा खुट्टा कमाउनुले पनि के स्पष्ट हुन्छ भने व्यवहारिक ज्ञानै निर्माण र विकासको मूल आधार हो। हामी हरेक कार्यक्षेत्रमा अनुभवी व्यक्ति नै चाहना राख्छौँ। अनुभवी हुनु भनेको पनि व्यवहारिक ज्ञानको कसीमा खारिएको भन्ने अर्थ नै लाग्छ। यही कुराले पनि व्यवहारिक ज्ञानको महत्त्वलाई स्पष्ट पार्छ। ठुला ठुला सिद्धान्तका ठेली पढेर पनि दैनिक जीवनमा अत्यावश्यक पर्ने व्यवहारिक ज्ञानका अभावले परिवारमा कलह, झैझगडा, पारपाचुके गर्ने र कष्टकर जीवन जिउन बाध्य भएका व्यक्तिहरू हामीले हाम्रो समाजमा देख्दै सुन्दै र अखबारका पानामा पढ्दै पनि आएका छौँ। अब तपाईँहरू आफै भन्नुहोस्, सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञानमा कसको महत्त्व कति? निसन्देह सैद्धान्तिक ज्ञानको तुलनामा व्यवहारिक ज्ञान कदापि महत्त्वपूर्ण हुन। व्यवहारिक ज्ञान त जीवन जिउने मूल आधार हो भन्ने कुरामा म अडिग छु। जनाउ घन्टी बज्छ। यो दोस्रो अनुच्छेदमा दिएका कुराहरू रहे। के के गरियो त यसमा, के के गर्नु पर्दो रहेछ, म यहाँ तपाईँहरूलाई यो पनि लेखेर देखाउँछु है त। ल हेर्नुहोस् त, आफ्नो शीर्षक प्रमाणित गर्ने। अब यहाँनिर शीर्षक भनेको जुन पक्ष र विपक्षको कुरा हुन्छ, आफ्नो कुन विषय छ, पक्ष अथवा विपक्ष के छ, त्यसमा ख्याल गर्ने, पुष्टि गर्ने र त्यो प्रमाणित गर्दाखेरि उचित तर्क विचारहरू दिने, उचित तर्कपूर्ण विचारहरू प्रस्तुत गर्ने र तर्क दिँदा सान्दर्भिकताको ख्याल गर्ने, समय सान्दर्भिकताको, त्यसलाई उदाहरण दिने प्रयास गर्ने र भाषा जहिले पनि शिष्ट भाषाको प्रयोग गर्ने। अनि एउटा कुरो यहाँ बुझ्नुपर्ने कुरा के छ भने काल्पनिक रूपमा विपक्षीका तर्कहरूको खण्डन गर्ने भनिएको छ। जस्तो मैले अघि नै भने, वाद विवाद बोलाइसिपसँग सम्बन्धित त बोल्ने कुरा हो, पूर्ववक्ता साथीका कुराहरूलाई त काट्ने हो, उसले के बोल्छन् र त्यसलाई काट्ने हो, तर लेखाइमा आफैले कल्पना गरेर लेख्नुपर्ने हुन्छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन, यो असाध्यै महत्त्वपूर्ण कुरा हो है। काल्पनिक रूपमा विपक्षीका तर्कहरूको खण्डन गर्ने, आफैले कल्पना गर्ने र त्यसलाई खण्डन गर्ने, आफ्ना तर्कहरू प्रस्तुत गर्ने, यो बोलाइमा पनि एकदमै गर्ने कुरा हो र लेखाइमा पनि हामीले बिर्सनु हुँदैन। र अन्त्यमा समय, मानिलिनुहोस् अब बोल्दाखेरि हामीलाई 5 मिनटको समय दिएको हुन्छ अथवा 3 मिनटको समय दिएको हुन्छ अथवा 4 मिनटको हुन सक्ला। मानिलिनुहोस् 4 मिनटको समयमा तपाईँलाई 3 मिनट भएपछि जनाउ घन्टी बज्न सक्छ, अब तिम्रो लागि 1 मिनट बाँकी छ है भन्ने सन्दर्भ। त दोस्रो अनुच्छेदमा हामीले त्यो पनि गर्नुपर्ने हुन्छ है, जनाउ घन्टी बजेको सङ्केत दिने। जस्तो म तपाईँलाई देखाउँछु, हेर्नुहोस्, यहाँनिर मैले लेखेको छु, हेर्नुहोस् त, जनाउ घन्टी बज्छ भनेर लेखेको छु नि, यो कुरा भयो। उदाहरणले प्रश्न पार्ने यहाँ मैले प्रयास गरेको छु, यसलाई पढ्नुहोला है। उदाहरण दिने गर्ने र जहिले पनि आफूभन्दा अगाडिका साथीलाई के भन्ने त, मेरा पूर्ववक्ता मित्र भनेर मैले यहाँ लेखेको छु। म यहाँ यसलाई गोलो घेरा लगाइदिन चाहन्छु, हेर्नुहोस् त है, पूर्व वक्ता मित्र, मभन्दा अगाडिका बोल्ने साथी है त। यो कुरा सभ्य र शिष्ट हुन्छ, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ है। त के लेख्ने म यहाँ पनि लेखिदिन्छु है, पूर्ववक्ता मित्र है त, यो कुरा पनि ख्याल गर्ने। त यति कुरा गरिसकेपछि दोस्रो अनुच्छेद पनि हाम्रो समाप्त हुन्छ। अब हामी निष्कर्षमा गएका छौँ। तेस्रो अनुच्छेद म त्यो पनि देखाउन चाहन्छु। यहाँ हाम्रो तेस्रो अनुच्छेद रहेको छ, अथवा हामीले यसलाई निष्कर्ष पनि भन्न सक्छौँ, तेस्रो अनुच्छेद। अब यो पनि म पढेर सुनाउन चाहन्छु। अब हेर्नुहोस् है त। सभापतिज्यू, चराहरूलाई आफ्नो सुन्दर र कलात्मक घर बनाउन, प्रकृतिमा सुन्दर फूल फुलाउन अनि मौरीलाई मह सङ्कलन गर्न कुनै सैद्धान्तिक ज्ञानको आवश्यकता पर्दैन। उनीहरूलाई व्यवहारले नै सबै कुराहरू सिकाउँछन्। हामी चेतनशील मानव भने सिद्धान्तका ठेलीका ठेली जम्मा त गर्छौँ, तर त्यही कुरालाई व्यवहारमा उतार्न नसक्दा व्यवहारिक जीवनमा नै असफल हुन्छौँ अनि पीडादायी जीवन जिउन बाध्य हुन्छौँ। कस्तो विडम्बना। त्यसैले पढेको अज्ञानी बन्नुभन्दा नपढेको व्यवहारिक मानिस जुनसुकै क्षेत्रमा उपयोगी हुन सक्छ भन्ने विचार प्रस्तुत गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। अनि अन्त्यमा घन्टी बज्छ भनेर यहाँ लेखिएको छ। यति कुराहरू दिने। अब के के गर्नु पर्दो रहेछ त यसमा पनि चर्चा गरौँ। त यहाँनिर मैले लेखेँ, पुनः आफ्नो शीर्षकका पक्षमा बलिया तर्कहरू प्रस्तुत गर्ने। हेर्नुहोस् त, सबै विचारहरू शीर्षकलाई पक्षलाई बलियो बनाउनका लागि दिएका विचारहरू छन्। व्यावहारिक पक्षलाई बलियो बनाउने भनेर चाहिँ मैले यहाँ लेख्ने प्रयास गरेको छु। धन्यवाद सहित समाप्त गर्ने कार्यक्रमलाई यहाँ धन्यवाद दियो ल हेर्नुहोस् है। र अन्त्यमा समाप्त भएको जनाउ घन्टी बजाउने। यति गरिसकेपछि वाद विवाद लेखन पुरा हुन्छ। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने निसन्देह हामी बोल्दाखेरि यहाँ लेखिएका भन्दा धेरै कुराहरूको हाम्रो तयारी हुन्छ र हामी लेख्छौँ, तर लेखाइको दृष्टिकोणले बोल्नुभन्दा लेख्न गाह्रो कुरा छ। थोरै समय हामीलाई परीक्षामा पनि समयको पाबन्दी हुन्छ, त्यो समयको पाबन्दीमा रहेर हामीले लेख्नुपर्ने हुन्छ। यी सबै कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले वाद विवाद गर्दा होस् अथवा लेख्दा होस्, हामीले सबैभन्दा पहिला दिएको शीर्षकका विषयमा बुँदा नै तयार गर्ने हो र बुँदा तयार गरिसकेपछि दोस्रो अनुच्छेदमा के के कुराहरू भन्ने हो, पूर्ववक्ता साथीले कस्ता कुराहरू भन्छ र मैले के भन्ने भनेर पूर्व अनुमान गरेर एउटा तयारीका साथ बस्ने हो र निष्कर्षमा आफ्ना बलिया तर्कहरू पेश गर्ने हो। त्यो पूर्व अवस्थाको मैले यहाँ कुरा गरेँ। त आजको विषयको म अन्त्यमा प्रवेश गरेको छु। म जाँदा जाँदै तपाईँहरूलाई यो पुरै पाठ फेरि देखाउन चाहन्छु एकचोटि। त मैले अघि तपाईँहरूलाई जुन भाग भाग गरेर देखाएको थिएँ, पहिलो, दोस्रो, तेस्रो, मैले यहाँ पूर्ण पाठ देखाउने प्रयास गरेको छु। यो हेर्नुहोला, यसलाई हामीले पहिलो अनुच्छेद भनौँ। अनि यसै गरी यहाँदेखि यहाँसम्मको भागलाई हामीले दोस्रो अनुच्छेद भनौँ र अन्तिममा रहेको यो निष्कर्ष भनौँ यसलाई, अथवा यसरी वाद विवाद लेखन हामीले गर्नुपर्ने हुन्छ परीक्षाको दृष्टिकोणले अथवा लेखाइमा, है त। त पाठको म अन्त्यमा आइसकेको छु। म जाँदा जाँदै गृह कार्य दिन चाहन्छु तपाईँहरूलाई। गृह कार्य रहेको छ आजको। त हेर्नुहोस् त, मैले प्रश्न लेखेँ, छोरीलाई पैतृक सम्पत्ति भन्दा शिक्षाको खाँचो छ भन्ने विषयका पक्षमा आफ्ना गहकिला तर्कहरू पेश गर्नुहोस्। यो प्रश्नहरू गर्नुहोला है। यहाँनिर चाहिँ पक्ष भनेपछि के भयो त? सम्पत्ति भएन शिक्षा चाहिन्छ भन्ने कुरा पक्ष भयो। यो पक्षका बारेमा जसरी मैले पहिलो, दोस्रो, तेस्रो अनुच्छेद बनाएको छु, जे जे कुराहरू भनेको छु ती कुरालाई ख्याल गरेर लेख्ने प्रयास गर्नुहोला। त्यस्तो कुनै समस्या, सल्लाह र सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।